नमस्कार है साथीहरूलाई, नमस्कार सबैजनालाई। यो चाहिँ अब फाइनल भिडियो फाइनल हो होइन, हुन त म अर्को पनि बनाउला नबनाउला म थाहा छैन। अब म यहाँबाट मेरो निस्केर लगभग म ड्याडीसँग निस्केर जाने हो मेरो है। मेरो अझ आज यो जनवरी 29 30 भयो क्या होइन, अझ मेरो 26 दिनका दिन म उतातिर पिरामिडमा जानुपर्छ है। थप यो मेरो फाइनल सन्देश, फाइनल हुनु पनि सक्छ नहुनु पनि सक्छ, हाले हालौँला अथवा त्यस्तो पछि भएछ भने मेरो फाइनल सन्देश है। म एउटा दूत हुँ, मलाई दूत बनाएर पठाइएको छ होइन। सुन्नुहोस् राम्रोसँग सुन्नुहोस् है, म दूत हुँ। धर्म संसारबाट हराएको छ। धर्म भनेको के हो? म फेरि पनि भन्छु, धर्म भनेको भगवानलाई माया गर्नु, भगवानको पूजा गर्नु। भगवानको पूजा भनेको प्रशंसा, मूर्ति पूजा होइन है। तपाईँ भ्रमित नहुनुहोस् है। मूर्ति पूजा भगवानलाई चाहिएको शून्य नै शून्यमा भगवान हुनुहुन्थ्यो, भगवानलाई झ्याउला हो है। टाइम पास गर्न गाह्रो भयो है। एउटो भगवान ब्रह्माण्डभन्दा बाहिरपट्टि केही पनि छैन। तपाईँले सोच्नुहुन्छ ब्रह्माण्डभन्दा बाहिर त केही होला, ए ढुङ्गा माटो हावापानी केही पनि छैन। सोच्नुहोस् राम्रोसँग, कति हुन्छ उतापट्टि ढुङ्गो होला, अनि उता अझ ढुङ्गोको उतापट्टि के हुन्छ, माटो होला, अनि माटोको उतापट्टि के हुन्छ, केही पनि, अनि फेरि उतापट्टि पहाड होला, अनि पहाडको उतापट्टि के हुन्छ, अनि के हिमाल होला रे, हिमालको उतापट्टि के हुन्छ, हावा होला रे, हावाको उतापट्टि के हुन्छ, केही पनि हुन्न। अनि जति उता गयो उता गयो उता गयो उता गयो, अन्त त एक ठाउँ न एक ठाउँ शून्य नै शून्य हुनुपर्छ। हो, त्यो शून्य हुन्छ के, अन्त त शून्य नै हुन्छ के। हो, त्यो शून्यमा भगवान मात्र जीवित हुनुहुन्थ्यो, तुर्लुङ्ग झुन्नुहुन्थ्यो। अनि जिउँदो हुनुहुन्छ, जिउँदो भएपछि मन आयो, अनि मन त छ, जिउँदो हुनुहुन्छ। अब आपत परेन, अब के गर्ने, अप्ठ्यारो त भयो। अनि ज्ञान आविष्कार गर्नुभयो, एकैचोटिमा धेरैचोटि सोच्न सक्नुहुन्छ, एकैचोटिमा धेरै काम गर्न सक्नुहुन्छ। भगवानको शरीर कस्तो हुन्छ? शरीर एउटा बिजुलीको एउटा नाङ्लोमा, एउटा नाङ्लो अथवा ठुलो फलामको तार अथवा एउटा फुटबल ग्राउन्डमा लगेर बिजुलीको करेन्ट लगेर जोडिदियो होइन, फुटबल ग्राउन्डमा, त्यो ग्राउन्डलाई फलामको पातो मान, त्यो ग्राउन्ड जत्रो, अनि त्यहाँ लगेर जोडेपछि जहाँसुकै जीवित हुन्छ नि, जहाँबाट जहाँ पनि करेन्ट लाउँछ नि, हो त्यस्तो यस्तो भगवानको शरीर हामी जहाँबाट अलगिएको चाहिँ जन्मिने हो। अनि त्यस्तो अनि झ्याउला, अनि के गर्ने विचारहरू भयो, अब ज्ञान छ, ब्रह्माण्ड बनाउने सृष्टि अरे छोराछोरी पाउने, तिनीहरूले माया हार्छन्, अनि आफूलाई माया हार्छन्, भजन हार्छन्, अनि स्वर्ग बनाइदिने 27 तहको। अनि माया हारे जसले माया हार्छ त्यसलाई फल दिने, फोकटा होइन, फेरि हामीले फोकटा केही नै गर्नु पर्दैन, फल दिने, फल दिने, हामीले फन गरिदिने, टाइम पास, हामीले ड्याडीलाई टाइम पास गराइदिनु, उहाँले काम गर्ने, छोराछोरीलाई जन्म दिने, जीवन दिने, काम गर्ने, बस्न दिने, स्वर्ग दिने, आनन्द दिने, खुसी दिने, हरेक स्रोत भगवान, एक केवल भगवान स्रोत। हामीलाई त यहाँ परीक्षा दिन आएको, परीक्षा दिन आएर जाने है, परीक्षा दिन आए बेला जाने, अब जाने परीक्षा दिने बेला जाने हो, त्यहाँ जाने हो होइन। जाँदाखेरि अब वहीँ गएर स्वर्ग आनन्द लिने, यो परीक्षाकाल हो, 100 वर्षको जीवन हो। स्वर्ग 1 लाखबाट सुरु हुन्छ, 27 तहमा जाँदा 11 निल हुन्छ होइन, 11 निल हुन्छ। त्यो यसै पनि थाहा भयो, परीक्षाकाल भयो भने थाहा भयो। अनि यहाँ दुःख हो, यो सुख दुःख हो है, यो सुख दुःख हाँसो रोदन छ, उहाँ चाहिँ खुसी आनन्द छ है, यो चाहिँ सुख रोग। तर तपाईँले भीषण आनन्द आइछ भनेर हिँड्नुभएछ है, यो होइन। तपाईँको जबसम्म तपाईँको दिमागमा शान्ति, यो तपाईँले यो जीवनमा थाहा पाउनुवाला छँदै छैन है। तपाईँले तपस्या गरेर प्राप्त गरेपछि बल्ल शान्ति थाहा पाउनुहुन्छ। त्यो थाहा पाउनुलाई मैले गफ हानेर हुन्न, फेरि त्यो थाहा पाउनुलाई गीता पढ्नुपर्छ है, गीता पढ्नुपर्छ। गीतामा भनिएको छ, गीतामा ड्याडी शान्ति यो होइन, अर्कै शान्ति हुन्छ है, शान्ति अर्कै, खुसी अर्कै हुन्छ, हामीले यही खुसी मानिन्छ होइन, आनन्द अर्कै हुन्छ, आनन्दै अर्को हुन्छ के, यहाँ हामीले अनुभवै गरे होइन। तर तपाईँले यही हो आनन्द, आहा दुई दिन जिन्दगी क्या आनन्द भनेर हिँड्नुभएछ, रौसी खा आनन्द, योभन्दा 10 गुणा आनन्द छ, अखण्ड आनन्द छ, असीमित आनन्द छ। तपस्या गरेपछि त्यो पाइन्छ, मर्दै नपर्ने जीवन पाइन्छ। अब पृथ्वी हो है, धर्म भनेको हो, त्यही भएर मैले भने भगवान्लाई टाइम पास गर्न जाउला, अनि छोराछोरीलाई माया हार्छन्, माया हार्छ टाइम पास, सिधै थाहा हुने कुरो हो नि। एउटा भगवान्को मन छ, ढुङ्गाको मुढो होइन, भगवान् काठको ठेडी होइन, मन छ, मन भएपछि उहाँलाई टाइम पास गरेर मन लाग्यो, अनि छोराछोरीलाई जन्म दिने, अनि त्यसलाई धर्म बनाउने। धर्म भनेको जसले भजन गर्छ, जसले माया गर्छ, जसले पूजा प्रशंसा जय जयकार गर्छ, त्यसलाई चाहिँ के दिने, स्वर्ग दिने, स्वर्ग दिने। अनि ध्यान गरेर भक्ति गरेर तपस्या गर्नेले स्वर्ग पाउने, यही जीवनमा पनि फल खाने, ध्यान गरे 37 थरी फल खाने, भजन गरे 15 थरी फल खाने, अझ कति खाइन्छन् है, माया गरे नि फलै हो, पूजा प्रशंसा गरे नि फलै खाने। अब तपाईँलाई मूर्ति लगेर भुर्र मैले भगवान्लाई सम्मान गरिछु भनेर मूर्ति लगेर देख्ने यता हो भने थाहा छ, मूर्ति लगेर भुर्र अर्न लाउँछ भने लाउनुहोस्, गर्नुहोस्, मलाई केही भन्नु छैन, मैले भन्दैछु मूर्ति पूजा कति गलत हो, भगवान्ले भनेको, जिससले भनेको, सबैले पूर्वजन्म भएको सबको हालिदिन्छु, होइन भने होइन ठिकै छ, केही भएन है। मैले अब सब मलाई एउटा म व्यक्ति हुँ, मलाई दूत बनाएर पठाइयो, दूत बनाएर पठाएपछि पठाइयो है। दूत बनाएर भगवानको दूतले कसैलाई प्रमाणित गर्नुपर्ने कुरो होइन, यसै पनि भगवानको सन्देशै राम्रो हुन्छ। भजन होइन, भगवानले धर्म बनाउनु भएको भगवान आफूमा आधारित हो, अरू चिजै छैन त केमा आधारित बनाउने, टाइम पास गर्नु आफूलाई छ त अनि केमा आधारित बनाउने, यसै पनि थाहा हुन्न धर्मका लागि बनाइएको भने। धर्म भनेको भगवानलाई माया गर्नु भने यसै थाहा हुन्छ है। धर्म कलियुग हो, कलियुग भनेको हराउने हो, सबभन्दा अन्तिम हो, खतम हो। तर तपाईँको बुद्धिले के देखिन्छ भने हाम्रा पुर्खाहरू त पढे लेखेका थिएनन्, हामी त उहाँहरूभन्दा बुद्धिजीवी छौँ, उनीहरूभन्दा, त्यही भएर ढुङ्गे युग हो, उन हो यान हो, हामी त भीषण ज्ञान युग थियो पहिलाको, अहिलेको भन्दा कयौँ गुणा आनन्द थियो है। हेर्दाखेरि इन्टरनेटमा थाहा पाउँछ। एनिवे मैले हेर्नुहोस् है, मैले सबै हालिदिन्छु, छाड्दिनँ, म त्यतातिर जान्न। मैले उपदेवता छन् पृथ्वीमा भने कसैले थाहा नपाएको हालिदिन्छु, बुद्धिस्ट कसैले छ है। सहदेवता छन् त्यो पनि हालिदिएँ। 3 I atlas भनेको के हो त्यो पनि प्रमाणित गरिदिएँ। विश्वयुद्ध हुन्छ भनेर प्रमाणित गरिदिएँ। जिसस क्राइस्ट 19 गते आकाशबाट आउने भनेर प्रमाणित गरेँ। 27 गते राजा आउने भनेर प्रमाणित गरेँ। म मुकेश पौडेल जी, म फलानु फलानु व्यक्ति भनेर सेन्चुरी 228 क्वार्टर 28 मा मेरो जन्ममिति 228 प्रमाणित गरेँ है। 6 महिनादेखि ज्ञान हालेको छु। मलाई जिम्मा दिएको के छ? सत्य धर्म र न्यायको स्थापना पृथ्वीमा गरेर आउनु भनेर पठाइएको छ। भगवानले दूत बनाएर पठाउनु भएको छ। मैले अब मेरो तर्फबाट हेर्नुहोस्, मेरो कुरो सुन्नुहोस् तपाईँले है। म अमेरिका पहिला म त्यसै आएर त्यसै सत्य धर्म र न्यायको हुन्न। पहिला भगवानको भक्ति गर्नु पर्यो, भगवानबाट ज्ञान पाउनु पर्यो, जानकारी पाउनु पर्यो, अनि त्यसपछि बल्ल ज्ञान बाँड्ने। अनि ज्ञान बाँडे है। मैले अहिले ज्ञान हालेँ, 6 महिनादेखि प्रयत्न गरेँ है। धर्म भनेको यो कसैले सुनेन है, कसैले लाइक पनि गरेन, मैले केही नि भने होइन। के भनिछु? सत्य धर्म र न्याय भनिछु। सत्य सत्य गर, धर्म धर्म गर, न्याय न्याय गर। धर्म भनेको भगवानलाई माया गर्नु, भगवानको भजन गर्नु, भगवानको जय जयकार गर्नु, पूजा प्रशंसा त्यही हो। अनि त्यसपछि भगवानको ध्यान गरेर भक्ति गर्नु है। अनि कुनै कुनै दिन तपस्या गर्नु। कर्म भनेको दुईटा हुन्छन्, एउटा तपस्या गर्ने कर्म भन्छ है, एउटा चाहिँ हामीले गरेका क्रियाकलाप, हरेक क्रियाकलाप कर्म अन्तर पर्छन्, दुईटा भए है। ज्ञान पनि ज्ञान एउटै हो, तर त बनाएको छु मैले, तपाईँले नबुझेर। ज्ञान भनेको एउटा हामीले धर्मको बारेमा अध्ययन गरौँ त्यो ज्ञान हो, भगवानलाई बुझ्नु ज्ञान हो दोस्रो नम्बरको, सृष्टि सम्बन्धी जान्नु ज्ञान हो, भगवानको शरीरले कसरी काम गर्छ 4 नम्बरको ज्ञान भयो। 5 नम्बरको ज्ञान भयो फेरि कसरी रूप बदल्ने कस्ता कस्ता ज्ञान हुन्छन्। अनि 6 नम्बर आनन्द आउने ज्ञान के के हुन्छन् है, रूप बदल्ने। त्यसरी मैले 6 नम्बर तपाईँले नबुझेर है, तपाईँलाई ज्ञान भनेको आश्चर्य हो भन्ने थाहा पाउनु भएन। पहिला पहिलाका रावणका 14वटा टाउका हुन्छन्, कसरी 14वटा टाउका आए? कहिले एउटा टाउको हुन्छ, कहिले 14वटा टाउका ल्याएर बुद्धिको थोपोले काम गर्नु पर्छ। 14वटा टाउका भएको राक्षस आएर रावण आएर अनि माता सीतालाई अपहरण गरेर लयो, त्यही हो सोचेको। भनेपछि त भेष बदल्दो रहेछ, दरिद्र भएर आउँदो रहेछ, उतापट्टि 14वटा टाउका बनाउँदो रहेछ, भगवान रामसित लड्दो रहेछ। यसै थाहा हुने कुरो होइन र। जे पनि चिन्तनले हनुमानले पुछेर आगो लायो, पहाड उचाल्नु बलियो भएर उचाल्नु भएको, पहाड उचालेर पोक यहाँ काँधा हालेर बोक्दै बोक्दै आउने हो र। काँधा हालेर बोक्दै बोक्दै त आइन्न, पहाड उचालेर उडेर उडेर है गरुङ्गोलाई उचाल्दा कसरी उचाल्ने? खन्ने हातले, बेल्चाले खन्ने हो त पहाड, बेल्चाले खनेर ल्याउने हो र, बेल्चाले खन्ने त होइन। भनेपछि त्यो पहाडलाई यहीँबाट आँखाले दिव्य दृष्टिले फलानु फलानु ठ्याक्क जुरुक्क उचाल्ने हो, आफै जुरुक्क उचाल्ने, अनि हावा यसो गरेर उचालेर सर हावा उडेर ल्याउने हो, काँधा बोकेर ठम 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 हिँड्दै आउने हो र होइन। यसै पनि बुद्धिले ज्ञानले बुझ्ने हो। हनुमानको पुछेर आगो लाग्यो, लङ्का जलाउन जानुभयो, पुछेर आगो लागेको निभाउन जान्छ कि लङ्का जलाउँछ? बुद्धिले काम गर्न पर्यो नि है। एनिवे मैले भन्दैछु ज्ञान त्यस्ता हुन्छन्, ती आश्चर्यजनक हुन् है। त्यसलाई भन्छ ज्ञान। ज्ञान भनेको त्यो भगवानसँग ड्याडीसँग त्यो छ, यहाँ अज्ञान बनाउनु भएको छ, गीतामा लेखिएको छ। गीताका 4 पाना एल्बममा हालिदिन्छु, अब त हालिदिएर हेर्ने, त्यहाँ हेरेपछि थाहा हुन्छ यहाँ अज्ञान छ भन्नुभएको छ। भजन गरेपछि ज्ञान रूपी ढुङ्गाले निसन्देह तरिन्छ भन्नुभएको छ। भजन गरेपछि अत्यन्त दुराचारीले पनि ऊहरूमा चाहिँ त्यति दयनीय, त्यति पूजनीय, त्यति करुणा, त्यस्तो ड्याडीलाई नचिनेर हत्या हिंसाको जय, भगवानको सिद्धान्त, अरूलाई दया गर माया गर, सबै सन्तान हाम्रा हुन्, दया गर्ने माया गर्नेलाई भजन गरेर स्वर्ग दिन्छु है। मलाई माया गरेनौ भने तिमीहरूले अरूलाई दान दक्षिणा दियौ, धेरै पुण्य गरौ, माथिल्लो स्वर्ग दिन्छु भन्ने त्यति महान भगवान ड्याडी हुनुहुन्छ है। त्यो ड्याडीको जय प्रशंसा नगरेर 17,000 मान्छे मार्ने, 4 करोड 20 लाख मान्छे माओवाद जिन्दाबाद भन्नेलाई जय अरे हिँड्यो छ है। अरू सन्तान बिचरा त्यसलाई दुख्थेन? सोच्नु त राम्रोसँग, म तपाईँको दिमाग हल्लाउँछु है। प्रचण्डले जङ्गल जाने भन्दा पहिला बाबुराम भट्टराई र प्रचण्ड आए होइन। हामी सबै को आत्मा हो, हामीलाई जन्म दिने बा आमा भगवान्भन्दा ठुला छन् भनेको मतलब के हो? यसको मतलब भीषण आनन्द आइछ, दुई दिन जिन्दगी मर्न नपर्ने हुँदो जस्तो लाग्छ होइन। अनि प्रचण्डको रिस उठ्यो कोसँग? प्रधानमन्त्रीसँग। 51 सूत्री माग लगाएर कसले आएर? प्रधानमन्त्री। प्रधानमन्त्री को एउटा व्यक्ति हो, प्रधानमन्त्री एउटा व्यक्ति हो, उस जनताको प्रतिनिधि हो। यसको मतलब यो होइन कि उसले जे निर्णय गर्न पाउँछ भन्ने त होइन। जनताले विरोध गर्छन्, जनताको फाइदाका लागि हेर्न पर्यो। उसले गएर 51 सूत्री माग लगाएर प्रधानमन्त्रीलाई दियो, अनि प्रधानमन्त्रीले भनेको मानेन भनेर जनगणना जनयुद्धको घोषणा गरेर जनता गएर मारो। सोच्नु त, रिस उठेको छ प्रधानमन्त्रीसँग अनि जनयुद्ध गरेर मार्छ, 17,000 मार्छ उता गएर। त्यस्तै हो, त्यही हो न्याय, न्याय हो। रिस उठेको छ प्रधानमन्त्रीसँग, प्रधानमन्त्री एउटा व्यक्ति हो, जनताले प्रधानमन्त्री फाल्न सक्छन्, प्रधानमन्त्रीले जे पाए त्यही गर्न सक्दैन। उसको माग छ राजा फाल्ने, अनि राजा फाल्ने उसको माग छ, उसले गएर राजालाई भन्न सक्दैन। राजालाई ए राजा त फाली, प्रधानमन्त्रीले प्रचण्ड भन्ने र केपी के अरे बाबुराम भट्टराई आइछन्, तिनीहरूले चाहिँ 51 सूत्री माग लिएर आइछन्, ल फालौँ भनेर राजाले मान्दैन। राजाले नमानेपछि राजाले नमान्नु प्रधानमन्त्रीको गलत हुन्न, प्रधानमन्त्रीभन्दा राजा शक्तिशाली हुन्छ, हुन्छ म छोडिन्छु, राजाले भन्दैन। अनि गएर 17,000 मान्छे गएर मार्ने, अनि मार्ने भड्काउने भड्किने कस्तो, अनि भड्किनेलाई थाहा छ फेरि मनमा म पाप नहुन्न मार्न हुन्न भने भड्किने कस्तो। अनि 127 जना गएर पुलिस थाना मर्छ, पुलिस थाना सबै पापी छैनन्, सबै पापी पुलिसहरू पापी होइनन्। हेर त कतिवटा छन्, न सबै पुलिस पापी हुन्, त्यहीँ अन्याय हुन्छ। त्यो ब्रेन वास गर्ने व्यक्ति अन्याय हुन्छ, ब्रेन वास गर्ने अनि जनयुद्ध गरेर जङ्गल जाने, रिस उठेको छ प्रधानमन्त्रीसँग, राजासँग रिस उठ्यो राजालाई गोली हानेर मार्ने हो नि, जनता गएर मार्ने हो। र तपाईँले त सोच्नुभएछ यो त क्रान्ति हो, राजा फाल्न त जनतालाई डर देखाउने। अनि ए बा, त्यो तपाईँको सिद्धान्त अनुसार, तपाईँको बुद्धिको थोपडी नभएको सिद्धान्त अनुसार, कार्ल मार्क्सको सिद्धान्त अनुसार, लेनिनको सिद्धान्त अनुसार र माओवादको सिद्धान्त अनुसार हो नि, संसारका अरूसँग त होइन। यदि संसारमा माओवाद राम्रो हुन्थ्यो, मान्छे मारो हत्या हिंसा राम्रो हुन्थ्यो भने किन संसारबाट कम्युनिस्ट पतन भएको छ? किन पतन भयो त नि? त्यसो भए यत्रा यत्रा देशमा संसारभरि प्रजातन्त्र राम्रो भनेर दुनियाँमा प्रजातन्त्र आएको छ अहिले, किन कम्युनिस्ट पतन भयो? किन चाइना आफैमा कम्युनिस्ट पतन भएको छ? किन रसिया पतन भएको छ? यसै पनि थाहा हुने हो। कम्युनिस्ट भनेको अगतिलो हो, दुष्ट हो, पापी हो। त्यही भएर अहिले यति चरम भ्रष्टाचार भएर नेपाल खतम भएर जेनजीले आगो लगाएको कारण त्यो है। एनिवे ठिक छ, मैले भन्न खोजेँ मलाई एउटा दूत बनाएर पठाएपछि भगवान्ले मलाई सत्य धर्म र न्यायको स्थापना गर भनेपछि म अमेरिकादेखि अमेरिका तपस्या गर्न बसेँ, त्यहाँ दिन्न यहाँ घर आएँ, यहाँ पुलिसले आए जङ्गला दिन्न, पुलिसले आए यता यहाँ बसेँ पोहोर साल, यहाँ दिन्न जङ्गला उहाँ गएर देउघाटमा बसेँ, भाइले दिन्न माथि जुगाडी गएर बसेँ, त्यहाँ गाउँले लहर्छन् त्यहाँ दिन्नन् है, त्यहाँ बस्न त्यहाँ दिन्नन्, फेरि बाउलुङ गएर बसेँ त्यहाँ पनि पुलिसले लहर्छ, फेरि त्यहाँ अनि बडगाउँमा जङ्गलमा गएर बसेँ मामाले लहर्छन्, मामाले ल्याउँछन्, फेरि है घरबाट मलाई सबैले बौला भन्छन्। मैले के भनेछु? केही नि भने होइन। भगवान्लाई हामी जन्मेको भगवान्लाई माया गर्न हो, भगवानको पूजा प्रशंसा र जय जयकार खुसी बनाउने हो, धर्म भनेको त्यही हो, भगवानको भजन गर्ने अनि स्वर्ग जाने अनि भगवानको भक्ति गर्ने, ध्यान गरेर भक्ति गर्ने, अनि ध्यान गरेर भक्ति गर्नु एउटा धर्म भयो। अनि कुनै न कुनै दिन जसले जहिले मन लाउँछ त्यसले एक दिन तपस्या गर्नु, त्यो चाहिँ धर्म हो। त्यो बाहेक अरू सब अधर्म हो। तपाईँले बुझ्नुपर्ने के छ भने तपाईँले नबुझेको पाप र पुण्य, धर्म र अधर्म, पाप पुण्य धर्म अधर्म है, अनि सत्य न्याय बुझ्नुभयो कि बुझ्न? सत्य असत्य न्याय हो। त्यो जबसम्म बुझ्नुहुन्न नि तपाईँले धर्मको बारेमा बुझ्नुहुन्न, ती कुरा बुझ्नुपर्छ। धर्म भनेको भगवान्लाई माया गर्नु, ती चारवटा प्रक्रिया भइहाले। अब अधर्म, धर्मको विरुद्ध पाप हुन्न। तपाईँले के बुझ्नुभएछ भने धर्मको विरुद्ध पाप हो भन्ने बुझ्नुभएछ होइन। भगवान्को महानता कस्तो छ भने धर्मको विरुद्ध अधर्म हुन्छ। अधर्म गरेर के हुन्छ? धर्म भगवान्लाई माया गरिएन भने पाप लागेन है, त्यो जनावर हुन्छ। त्यो किनकि भनेको मानेन, ज्याडीले जन्म दिएको देखेन, आभारी हुन जानेन, घमण्ड र शरणमा आइया भन्दा मानेन, स्वर्ग जान मानेन है, त्यो हुन्छ जनावर है। अनि पापहरू, पाप भनेको त पापै हो, पापलाई पाप, पाप नगर्नु भनेको धर्म होइन। धेरैको के भ्रमित रहेछ भने मैले केही गल्ती गरेकै छैन, गल्ती नगर्नु भनेको पाप होइन। गल्ती हजुर ल ल गल्ती नगर्नु पाप होइन, गल्ती नगर्नु पाप होइन भनेपछि म आफै स्वर्ग जान्छु, त्यो भ्रममा नहुनुहोस्। गल्ती नगरेर स्वर्ग गइँदैन है। भजन स्वर्ग जानलाई कि त पुण्य गर्नु पर्यो तपाईँ स्वर्ग जानलाई, कि त भगवानको भजन, भगवानको भजन, भगवानको भजन, भगवानको माया र भगवानको पूजा प्रशंसा गरेर जानुपर्छ। त्यति दुईटा प्रक्रिया। कि त ध्यान गरेर भक्ति गर्नु पर्यो, त्यसरी पनि गइन्छ, त्यो ध्यानको भक्ति पनि भगवानकै भक्ति अन्तर पर्यो। अनि कि त तपस्या गर्नु, त्यो पनि भगवानकै। दुईटा भयो क्या, कि भगवानप्रति समर्पित, कि त दान दक्षिणा दिएर जानु पर्यो। अनि सत्यको बाटोले पनि तपाईँलाई भगवानप्रति नै समर्पित गराउँछ जसरी पनि। न्यायको बाटो अन्याय, तपाईँले अन्याय नगर्नु भनेको धर्म लाउनु होइन, अन्याय नगर्नु भनेको जिरो लेभलमा बस्नु हो। न्याय गर्नु भनेको जिरो लेभलमा बस्नु हो, अन्याय गर्नु भनेको पाप हो। पापै पापले नर्क लान्छ। तपाईँले दान दक्षिणा दिनु भएन, पाप पनि गर्नु भएन भने तपाईँ दान दक्षिणा दिनु भएन, पाप गर्नु भएन तपाईँ हुनुहुन्छ भूत प्रेत है। अनि कि त भगवानको भजन गर्नु पर्यो, भगवानको भजनले उतातिर दान दक्षिणा दिनु पर्ने केही पनि परेन, तपाईँलाई लायो धर्म है। भइसक्यो भने समस्या के हो भने तपाईँले पुण्य गरे पनि स्वर्ग गइने, अनि यता भगवानको भजनमा आएर पूजा प्रशंसा गरेर भक्ति गरे पनि स्वर्ग गइने, अनि ती दुईटा पुण्य र उसको मिलन भयो। अनि मान्छे त्यसैमा भ्रमित भइसके, मान्छेले स्वर्ग जाने दुईटैले स्वर्ग लग्यो, अनि स्वर्ग लगे दुईटैले, अनि म स्वर्ग गएँ स्वर्ग गएँ भनेर त्यसैलाई धर्म मानेको छ है। पुण्यले पुण्य पुण्य हो, यता धर्म धर्म हो। धर्म भनेको त्यही भएर धर्ममा भ्रमित भएको कारण त्यो हो है। अनि पाप के हो? अन्याय नगर्नु, पाप मन अन्याय नगर्नु। मान्छेले त के बुझ्छ भने अन्याय नगरे, मैले अन्याय गरेँ होइन भने म त स्वर्ग जान्छु। स्वर्ग जानका लागि कि त पुण्य गर्नु पर्यो, कि त भगवानको भजन गर्नु पर्यो, उपाय छैन है। कि त भगवान ध्यान गर्नु पर्यो, ध्यान गरेर भक्ति गरे नि हुन्छ है, भजनै गर्नुपर्छ भन्ने छैन, ध्यान गरे नि हुन्छ। ध्यान अझ ठुलो भक्ति हो। ड्याडीलाई ध्यान मनपर्छ। के हुन्छ भने ध्यान किन हो त नि भने जब मान्छे ध्यानमा समर्पित भएर आउँछ, समर्पित भएकोले त्यसले अटोमेटिक भगवानको जय जयकार जसरी नि गरिहाल्छ क्या, गरिहाल्छ। त्यही भएर ध्यान मन पराउने कारण त्यो ध्यान आएपछि ध्यानले धेरै फल खान्छ, बुद्धि पनि त्यही अनुसार आइहाल्छ, जसरी पनि हुन्छ। त्यही भएर जसरी पनि ध्यान गरे ध्यान अझ ठुलो, ध्यान गऱ्यो भने तपाईँलाई शान्ति। अब मलाई यहाँ पठाइएको छ है, मलाई है होटलमा बसे होटलमा अत्याचार गर्छन्, घर बसे घर भाइ बहिनीले भीषण अत्याचार गरेको मैले सब हालिदिन्छु भिडियोहरू, मैले भनेर साध्य हुन्न, म त्यो बयान गर्दाखेरि यो भिडियो लामो हुन्छ, म अन्त्य त जान लागेको छु, मलाई बोलाइसकेँ है, ठिकै छ केही भन। अनि त्यो उतातिर भएको छ है। मलाई चाहिँ है यतातिर अङ्गार बनाएर निकालेका छन् है। मेरो ज्ञान पाउने 26 सालमा हो, 26 सालको 26 गते म यहाँबाट पिरामिडमा जान्छु, त्यहाँ गएर ड्याडीलाई मुटु अर्पण गर्छु, अनि 28 गते मुक्ति पाउँछु, अनि त्यसपछि 2 गते ताला चापी लिएर आउने भनेर भनेको छ। ताला चापी लिएर आउने भनेर त्यहीँ लेखेको छ है, सेन्चुरी 3 क्वाड्रेन्ट 2। त्यहाँ भगवानले बोल्नुहुन्छ अनि स्वर्ग अनि पृथ्वीको कुरा आएको छ। पृथ्वी स्वर्ग भगवान हजारवटा भविष्यवाणी छन्, अनि भगवान सम्बन्धी कुरो, भगवानले बोल्नुहुन्छ भन्ने कुरो, अनि पृथ्वी सम्बन्धी कुरो, अनि ऊ त्यो कुरो, अनि मेरो फेब्रुअरी 28 मा सकिने, अनि 3/28 2 भनेको मार्च 2 गते हो, अनि फेब्रुअरी 28 भनेको सेन्चुरी 2 क्वाड्रेन्ट 28 मेरो जन्मदिन हो, अनि त्यही दिन मेरो मुक्ति आउने। यो गफै हो, सबै गफै गफ हो। अनि पेनुल्टिमेट भनेको अन्तिम लास्टको सेकेन्ड लास्ट त्यो हो, अनि पेनुल्टिमेट उतापट्टि प्रोफेट लेखेको छ, म पनि प्रोफेट, प्रोफेट पनि, अनि ऊ पनि प्रोफेट, प्रोफेट मुहम्मद पनि प्रोफेट, प्रोफेट मुहम्मदको मु, अनि म मु के सको त्यसको लास्ट नेम हासमी हो, त्यसको स पनि मिलाउनु पर्यो, त्यो ब्राकेटभित्रको थर्सडे मिलाउनु पर्यो, पिरामिडमा 3 दिन गएर बस्न मिलाउनु पर्यो, 3 दिन बस्न मिलाउन मल्याम भन्ने पत्ता लगाउनु पर्यो, पहिला सन अफ मेन महिला भन्छन् भन्ने थाहा पाउनु, जिससलाई नै भन्ने थाहा पाउनु पर्यो, 26 गते हो भन्ने पत्ता लगाउनु पर्यो, 28 गते मुक्ति पाउँछ भन्ने पत्ता लगाउनु, ती सबलाई ल्याएर जोडेर अनि पिरामिड भित्र भनेको भित्र हो, ब्राकेट भित्रको भित्र हो, अनि त्यो चाहिँ 26 गते, 26 गते बिहिबार पर्नु पर्यो, अनि त्यो 26 गते 28मा 3 घटाउनु पर्यो, 3 घटाउँदा उहाँ गएर 3 दिन बस्छ भनेर लेख्नु पर्यो, 3 दिन गएर बसेको हुनु पर्यो, बस्ने भनेर लेखेको हुनु पर्यो, त्यो 3 दिन बसेको घटाउँदा 28मा 3 घटाउँदा 26 हुन्छ, 26 27 28 गतेसम्म बस्ने हो, अनि 3 दिन त्यहाँ बसेपछि त्यो मिल्न पर्यो, अनि त्यही दिन बिहिबार परेको मिल्न पर्यो, अनि बिहिबारै मिल्न पर्छ फेरि है, ऐपछि बिहिबार मिल्दैन, अर्को मार्चमा हरेर हुन्न, अर्को वर्ष हरेर हुन्न, अर्को वर्ष हरेर 26 पनि मिल्न पर्यो, 28 पनि मिल्न पर्यो, बिहिबार पनि मिल्न पर्यो, भित्र नि मिल्न पर्यो, 3 दिन घटेको नि मिल्न पर्यो, मेरो नाम मिल्न पर्यो, अब त्यो सब गफै हो। त्यही भएर मैले अब गलत ज्ञान बाँडेँ, ठिकै छ, त्यही बुझ्नु, आफै स्वर्ग गइन्छ, केही छैन है। मैले भनिदिन्छु, म अङ्गार बनेर निस्किने बेला भइछ, म निस्किने बेला त्यहीँ लेखेको छ है, सन अफ मेनको अगाडि तिमीहरू उभिनुवाला छैनौ, सोत्तर पारेर लान्छ अरे, हरेक समस्या आउँछ भनेर भनेको छ। त्यही दिन रक्तचन्द्र आउँछ आकाशबाट, मेरो ताला चापी आउने दिन रक्तचन्द्र आउँछ, मैले भन्दैछु है, रक्तचन्द्र आउँछ 2 र 3 गते, अनि 4 3 गते 2 गते प्रमाण हालिदिन्छु मैले, भ्रष्टाचारका नेताहरू संसारभरिका, यहाँ पृथ्वी मात्र होइन, के अरे नेपाल मात्र होइन, संसारभरिका हालिदिन्छु। अनि त्यही गते चुनाव 21 गते हो, 21 गते भनेको फागुनको के अरे मार्चको 5 गते पर्छ, अनि चुनाव केही हुनेवाला छैन है। के मैले प्रमाण हाल्न नपाउने? नेताले भ्रष्टाचार, तपाईँको चुनाव छ 21 गते, तपाईँको मना ओहो फागुनको चुनाव हुन्छ चुनाव हुन्छ भन्ने छ, अनि मैले चुनावभन्दा पहिला प्रमाण नेताहरूले कति भ्रष्टाचार हाल्यो भने चुनाव हाल्न नपाउने भनेपछि तपाईँलाई त्यति मनपर्छ है त्यो नेता, ए यसले चाहिँ प्रमाण हालेर हाम्रो चुनाव भएन, बुद्धिले त तपाईँको त्यही काम छ, यसले त चुनाव पो भाँड्न थाल्यो, हामीलाई त चुनाव बाँडो, किनकि यसले प्रमाण हालिदियो, तपाईँको बुद्धिले त्यही काम गर्छ। कलियुग हो, मान्छेको बुद्धि भ्रष्ट भएछ है। मैले प्रमाण हालिदिन्छु कसले कहाँ कति पैसा लुकाइछ के के गर्छ, अनि त्यसपछि ठोकाठोक आफू आफै ठोक्ने हो, तर बाँच्ने सजिलो छ है। सजिलो के छ भने भजन, ड्याडीको माया, ड्याडीको भजन है, गीतामा भनेर जानुभएछ मैले है, जसले मेरो भजन गर्छ, जसले मेरो भजन गर्छ, पूजा गर्छ, त्यसलाई चाहिँ म खाना बस्न सब, त्यसपछिको त्राई त्राई समय हुन् है, फेरि प्लेग आउँछ, त्यही बेलामा प्लेग आउँछ, निपा भाइरस आइसकेको छ, अरू कोरोना भाइरस भनेको भन्दा 5 गुणा हो कि 10 गुणा खत्तम हो, त्यहाँ बोर्डरमा आइसकेको छ है। निपा भाइरस होइन, 64 थरी रोग आउँछन्, पृथ्वी फाट्छ, आकाशबाट ताराहरू खस्छन् है, आगो बल्छ, पृथ्वी यहाँ चिरा चिरा हुन्छ, सुक्खा आउँछ, रोग 64 थरी रोग, पैसाले काम गर्दैन, पैसा ढुट्टो भएको भन्दैछु है मैले, हुने कुरो, पैसा ढुट्टो हुन्छ माटो बराबर। त्यही भएर मैले त के सल्लाह दिन्छु भने तपाईँलाई, तपाईँको 2-4 करोड सम्पत्ति होस् कि जति होस्, कामै छोडेर बस्नुहोस्, मेरा भिडियोहरू हेर्नुहोस्, ज्ञान बुझ्नुहोस्, भगवान्को भजन गर्न सुरु गरिहाल्नुहोस्, हेर्नुहोस्, कामै छोडेर बसे हुन्छ त कामै छैन क्या, तपाईँ किन दुःख गर्नुहुन्छ? पैसाले कामै गर्दैन, दुःखै नपाउनु, खुरुखुरु भगवान्को भजन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे हो, त्यो भजन गर्नुहोस्। त्यो भजनले तपाईँलाई मजाले यहाँ पनि लान्छ, सत्ययुगमा पनि तार्छ, स्वर्ग पनि तार्छ है। अनि भगवान कल्की आउने सब यताउता सब राम्रो हुन्छ। भगवान कल्की आउने 2037 मा हो, मैले त्यो पनि हालिदिन्छु, 37 मा आउने हो, मार्चको होइन, मार्च भन्दा जुलाई, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाईको 26 गते आउनुहुन्छ है। सम्झेर बस्नु होला, यो भिडियो त हराउँछ है, 26 बजे यताउता साथीहरूलाई कसैलाई भन्न मन छ भने भन्नु होला, कुरो त्यही हो, मैले जानेको आफूले भन्दैछु है। एनिवे सब कुराहरू भन्दैछु, कुरो क्लियर हो। म यहाँबाट पिरामिड जान्छु, ड्याडीलाई मुटु अर्पण गर्छु, अनि मुटु अर्पण गरेपछि उहाँ जान्छु, अनि त्यहाँ ग्लोरिफाइड हुन्छु, अनि त्यहाँ ग्लोरिफाइड भनेर लेखेको छ त्यही बाइबलमा है, son of man will be glorified हुँदा आपसमा उहाँ स्वर्गमा अप्सराहरूले गीत गाउँछन्, वर्थ is the lamb भनेर भन्छन् भनेर यताउता भन्छन् भनेर त्यही लेखेको छ यताउता होइन। त्यो हेर्नु, अब ठिकै छ। अरू कुरा के हो, मलाई अङ्गार बनाएर निकाल्छु, मलाई चारैतिर है, चारैतिर अन्याय, जसले परिवारले अन्याय गरेको सीमा छैन, पुलिसले त्यस्तै अन्याय गर्छ, बाटा हो बस कुरेर बस्यो होटल दाले त्यस्तै अन्याय गर्छ, उतापट्टि फेरि है बसको ड्राइभरले त्यस्तै अन्याय गर्छ, एउटा व्यक्तिलाई दुध बनाएर पठाएको व्यक्ति हो, त्यसले दुध भनेर चिनेन त मानवीयता त हुनु पर्यो नि, उतै जाने बसले रोक्दैन, यतातिर यहाँ होटलमा आएर बसेको मैप्रति हो, मेरो केही गल्ती मैले त पहिला हे बस्न दिनु है, मसँग पैसा छैन पहिल्यै भनेर ल मलाई होटलमा बस्न दिनु, म पैसा तिर्छु अहिले भर्खरै भनेको त होइन, मैले आएर पहिल्यै भनेको छु मलाई बस्न दिनु।
2-4 दिन मेरो यहाँ काम भन्यो, 2-4 दिन भनेर मैले 2 दिन भने कि 4 दिन भने त्यो ठ्याक्कै याद छैन मलाई, झुटो बोल्ने कुरो हुन्न के है। 2 त भनेको मैले कम्तीमा 2 त भनेको मेरो उद्देश्य नै 2बाट आएको। बस्दा बस्दा के भयो भने मान्छेले ज्ञान बुझेनन्, ज्ञान नबुझेपछि मैले प्रमाणित लाग्नु पर्यो है, प्रमाणित प्रमाणित प्रमाणित, अनि प्रमाणिततिर लाग्यो अनि प्रमाणित हाल्न पर्यो, अनि प्रमाणित हाल्दाखेरि मलाई समस्या आयो, अर्दाखेरि 10-15 दिन बस्यो, अनि यता ऊ मलाई यता भीषण ऊ, अनि पुलिस आउँछ उता ऊ, अनि घरबाट पैसा दिने भनेर बाले दिने भनेको बहिनीले नदिए भन्छ, बहिनीले आएर फोन गरेर भीषण मलाई अत्याचार भएछ, अङ्गार बनाएर निस्किन्छु है, समय खराब छ, मैले भनिदिन्छु 1.5 महिना 2 महिनाको आयु छ, को को बाँच्यो बाँच्छ, आधी जनसङ्ख्या सकिने भनेको तिम्रो घरको 3 जना सकिने 6 जनामा है। नेपाल नपत्ता नपत्ता केही भएन, मेरो प्रमाण नहेर नेताले जय, नेताले के भन्छ, नेताले स्विजरल्यान्ड बनाउँछु भन्छ, त्यो भोलि मैले म भ्रष्टाचारीलाई कारवाही गर्छु भन्छ, चाहे भ्रष्टाचारीलाई कारवाही गरोस् चाहे मस्टरलाई कारवाही, त्यो त भविष्यको भनेको त्यो मुखले भनेको नहुन नि सक्छ, तर मैले त भविष्यमा यो घटना घट्छ भनेर चारैतिर ल्याएर प्रमाण हालिदियो। प्रमाणलाई तिमीहरूले थाहै रहन्छ क्या, गुड गोबरमा छुट्याउनु, गुड गोबर होइन, गुड गोबर त बरु बराबरै होला होइन, गुड सिनो, अब गोबर र सिनो के त्यो पनि मिल्दैन, अमृत र विषमा के फरक रहेछ त्यो पनि थाहा पाउँदो रहेछ। प्रमाणसँग भगवान त हार्न पर्छ, भगवानभन्दा ठुलो सबभन्दा ठुलो भगवान, भगवानभन्दा भगवान पछिको सबभन्दा ठुलो ज्ञान है। पहिला हाम्रो सृष्टिमा यो ठाउँमा सबभन्दा ठुलो भगवान हुन्छ, भगवान पछिको ठुलो ज्ञान हो, तर उही भगवान पनि प्रमाणका आधारमा हार्न पर्छ भनेपछि प्रमाण भगवानको भगवान पनि हार्न पर्छ प्रमाणका आधारमा। प्रमाण भनेको त्यति ठुलो हुन्छ है। भविष्यवाणी पहिल्यै लेखेर त्यो ठ्याक्क मिलेपछि र पहिल्यै भनेको छ 2-3 तिर भनेको छ भने भगवान स्वयं पनि आएर यहाँ मर्नुहुन्छ तपाईँ भनेर लेख्यो भने भगवान पनि मर्नै पर्छ, मर्नु नै हुन्छ क्या, त्यो बेला त्यही बुद्धि आउँछ र त्यो हुन जान्छ। एनिवे ठिक छ। अब भीषण समस्या छ, पैसा ढुट्टो हुन्छ, पृथ्वी फाट्छ, सुनामी आउँछ, ज्वालामुखी फुट्छ, आकाश साकाश दुनियाँ हुन्छ, रक्त चन्द्र आउँछ, रक्तपात हुन्छ, नेपालमा 2 करोड मर्ने हो, 90 लाख बाँच्ने हो है। डेलिभरी अब डेलिभरिङ 23 सेन्चुरी 2 कन्टेन्ट 21 भनेको छ है। 3तिर होगा आम्ला भनेर उता भनेको छ है। 3तिर भनेको इन्डिया, नेपाल र चाइना हो, ती तीनटा। अनि मैले चाहिँ जनता र देशको रक्षा गर्ने हो, किनकि मसँग ज्ञान हुन्छ। अनि देश र जनता जो सत्यवादी छन् तिनीहरूलाई, ती जनतालाई हो फेरि है, जनतालाई होइन ग्रेट म्यान भनेर सेन्चुरी 1 क्वार्टर 26 मा लेखेको अमेरिका थन्डरबर्ड ती ग्रेट मेन हुन्। ग्रेट मेन भनेको मान्छे हुन्, ती घमण्डी मान्छे हुन् है, ती चाहिँ पापीहरू भनेर त्यही लेखेको छ त्यसमा है। आफैले पिटिसनहरू हामीलाई ल चाइनाले केही गर्न सक्दैन, लौ ठोक त लौ के गर्दो रहेछस् भनेर भन्ने त्यस्तो खालको घमण्डी उनीहरू। अनि यतापट्टि चाहिँ ग्रेट पिपुल हो, पिपुल भनेको जनता हो, पिपुल भनेको जनता हो, जनता भनेको ती असल व्यक्तिहरू जो राजा धर्मवादीहरू राजावादीहरू जो आएर अनि तिनीहरूलाई चाहिँ ग्रेट पिपुल भन्छ। अनि तिनीहरूलाई जोगाउँछ देश र सब्जेक्सन भनेको छ। सब्जेक्सन भनेको देशलाई कब्जा, अरूले कब्जा गर्नेबाट जोगाउँछ, जनतालाई अरूले कब्जा गर्नेबाट देश र जनताको रक्षा गर्छ भनिन्छ। एनिवे मैले हालिदिन्छु, म आगो बनाएर निस्क्यो। धर्मवादीहरूलाई खुसीको कुरो हो, धर्मवादी मैले धर्मको ज्ञान ल्याइछु है। तिमीहरू यसै पनि धर्म मान्नेहरू जो छौ, जो धर्मवादीहरू धर्म मानेर मात्र हुन्न, मुखले धर्म भगवान आस्था हो, भगवान एउटा आस्थामा राख्ने भगवान नाम हो, आस्था हो। मैले त धर्म मानेछु, म त धर्म मानेछु, त्यही भएर म वैज्ञानिक होइन भने जस्तो होइन। 3 I Atlas हेऱ्यो भने तिमीहरूको दिमाग हल्लिन्छ। मेरो भिडियो हेर 3 I एटलासको, अनि थाहा पाइन्छ 3 I Atlas भनेको के रहेछ। अनि त्यो थाहा पाएपछि ज्ञान यस्तो हुन्छ। अनि त्यसपछि बल्ल अनि प्रमाणित अरू अरू अङ्कै अङ्क सङ्केतै सङ्केतका आधारमा सृष्टि चलेको छ, ज्ञानको खोजी कसरी गर्ने सब भिडियो हालिदिएको छु मलाई है। म मेरो चाहिँ अब मेरो ऊ छ, मेरो मैले भनिदिन्छु, अर्को भिडियो मैले बनाएको थिएँ। मेरो चाहिँ अब मेरो चाहिँ गतिलो प्रक्रिया छैन, अबको दिनहरू मेरो अलिकति मेरो नराम्रो है, नराम्रो छ, एकदमै नराम्रो हुने। म भगवान्सँग रिसाउने, भगवान्लाई ऊ अरे, किनकि त्यो संविधान बनाउने प्रक्रिया हो। म भगवान्सँग रिसाउने हो, म आफूले जानेर रिसाउने होइन, भगवान्ले नै मलाई त्यो संविधान बनाउने प्रक्रियाका लागि अब उहाँले लिएर हुनुहुन्छ है। त्यो लीला गरेर संविधान बनाएर अनि त्यो संविधान सकिएपछि 10 अवतार आयो भने संविधान सकिन्छ। अनि त्यसपछि सृष्टि 1700 शङ्ख वर्षको जीवन हामीले भीषण आनन्द लिने हो, काम गरेर बस्ने ड्याडी हो, ड्याडीलाई टाइम पास गराइदिने हो, माया गर्ने, भजन गर्ने, भजन गर्ने स्वर्ग जाने, भजन गर्ने माया गर्ने है। अत्यन्त दुराचारीले पनि पाप भजन गरेर छिटै नै धर्मात्मा हुनुहुन्छ भने त्यति करुणा, त्यति पूजनीय, त्यति दयालु, त्यति दयालु हुन्छ। सोच त, सोच, दिमाग हल्लिन्न। तिमीले हिटलरलाई माफै गर्न सक्दैनौ, तिम्रा बाले सक्दैन। कुनै पृथ्वीको मान्छेले 60 लाख मान्छे मारेलाई हिटलरले 60 लाख मान्छे मारेर त्यसले भजन गर्यो भने त्यसलाई माफी हुन्न भने त्यो भजन गर्ने भने भगवानको भजनमा त्यति ठुलो तागत हुन्छ। अब त्यस्तो त कसरी होला र, ए बा कसरी पताउने, त्यो त हुन्न भन्ने कि लेख्नुभयो भन्नुभयो हुनुहुन्न रहेछ त्यस्तो भनेर पताउने है, त्यही हो। त्यही भएर त्यही नबुझेका कारण मान्छेले दुःख पाउने। मैले भिडियो हालिदिन्छु। एनिवे सबैलाई नमस्कार। त्यही हो, म अङ्गार बनेर निस्किँदैछु है। अङ्गार बनाएको मतलब कालो भएर होइन, हुन त अहिलेको मेरो थुतुनो हेरेर मूल्याङ्कन नगर्नु नि, फेरि मैले भन्दैछु है।
अहिले म पूर्ण ज्ञानी भएर भगवान बुद्ध जस्तो होइन। धेरैले के अपेक्षा गरेछन् भने यसले ज्ञान बाँडेको भए भगवान बुद्ध जस्तो हुनु पर्यो। त्यो एक त भगवान बुद्धले कस्तो गर्नुपर्छ तिमीहरूलाई थाहै छैन यसै पनि, त्यसै तिमीहरू भ्रमित छौ के है। तिमीहरूलाई म ल म मुकेश पौडेल, म फलानु मुकेश पौडेल, म जिसस क्राइस्ट यहाँ नेपालमा जन्मेँ, कुन देशमा जन्मेको भए तिमीले मुकेश पौडेल यो जिसस क्राइस्ट भन्थ्यौ त नि? के म पूर्वजन्ममा त्यही जन्मिनु पर्यो त्यसो भए, अनि त्यसरी नै बलि चढ्नु पर्यो, अनि बल्ल ए हो र त जिसस क्राइस्ट भन्थ्यौ। म को कति पैसा भएको भए जिसस क्राइस्ट भएको भए नि त 10 करोड अर्को 20 करोड कि कति 50वटा गाडी के त्यसो भए जिसस क्राइस्ट हुन्थे। कतिवटा के चाहिन्छ मलाई होइन भने बहना खान पुगेको छ। म मिडल क्लासको भनेर मसँग पैसा थुपारेको छैन, घर छ अमेरिका बसेर काम गरेँ, घर छ, बाले पनि खानुभएछ, मैले पनि खाइछु, भाइहरूले आफू आफूले खाएर हिँडेको छ। कसैलाई खाना बहनको अहिलेसम्म टेन्सनै छैन। फलानु भाइले खान पाइन भन्ने छैन, भगवान्ले खान नपाएको कुनै भाइले छैन है। हरेक भाइले पैसा पा मजाले खोल्टीभरि जे भन्यो त्यही मैले अमेरिकाबाट पैसा पठाएर नि पुऱ्याएको है। यहाँ बाले मलाई जन्म यहाँ बाले पठाइदिनु पुऱ्याइदिनु भएको है, बाको पैसा मैले गरेर भाइहरू सबले मैले अमेरिकाबाट कमाएको सबैले खाएको, तिनीहरू सबैलाई खाना बस्नु पुगेको है। मलाई पनि म गरिब परिवारमा जन्मेको होइन, ठिक्कको परिवार, अब खाना पनि पुग्छ बहन पनि पुग्छ, केही समस्या छैन त। अनि के हुने हो र? अनि त्यहाँभन्दा है त्यो भगवान्ले काम गर्ने बुझ्नुपर्छ। भगवान् राम आफू जङ्गल जानुभएछ 14 वर्ष, भगवान् कृष्ण जेलमा जानुभएछ, कंसको भान्जा र कंसको वध गर्नुभएछ। जिसस क्राइस्ट पूर्वजन्म जरेको भगवान्को दूत बलि चढेको छ, बलि चढेर क्रुसिफाइड भएको छ। भगवान् बुद्ध राजा भएर जङ्गलमा जानुभएको छ, जङ्गलमा गएर ज्ञान पाएर अनि फेरि राजा हुन गयो भने त तिमीहरूलाई त राजा हुनु ठुलो लाउँछ है। राजा हुनु कसरी राजा हुनु ठुलो, राजा हुनु ठुलो भएको भगवान् बुद्धले ज्ञान बाँडेर किन हुनु राजै भएर हिँड्नु तोर्का र ज्ञान पासी होइन र? अनि त्यही भएर मान्छेलाई फेरि भगवान् बुद्धलाई पागल भनेका, मलाई पनि पागल भन्छ नि अहिले, पागल हो म त पूर्ण रूपमा पागल हो, घर भाडा पागल, सबले पागल। त्यहाँका मेरो यो भिडियोमा यो हेरेपछि चार त्यो भविष्यवाणी दुईटा हालिदिन्छु है, नस्ट्रेडमसको भविष्यवाणी, कबीरको, त्यहाँ प्रष्ट लेखिएको छ यसले 30 देखि 25 देखि 30 सम्म ज्ञान बाँड्छ अनि मान्छेहरूले ढिलो गर्नेछन् भनेको छ। त्यो ढिलो गर्नुको अर्थ के हो भने मान्छे सोत्तर पर्नेछन्। अनि उताबाट बाइबलमा लेखेको छ अचानक घटना आउँछ घट्छ, सोत्तर पारेर पानीको त्यो राजा मनुका पाला अचानक बाढी आएर जस्तो लगाउँछ भनिन्छ है त्यहाँ। अनि त्यही बेला ड्राउट आउँछ भनेको छ, खाद्यान्न सङ्कट, फेमिन, फेमिन भनेको रोग हो, प्लेग, अनि रोग प्लेग 64 मैले भएको भन्दैछु डिटेलमा सबै त्यही हो। ल सबलाई नमस्ते छ, त्यही हो। अब जे होस् राम्रै होस्, सबैको कल्याण होस् है। मलाई यता नि अत्याचार उता हरेकतिर अत्याचार पारि अब म के भएर निस्किने, अब म एकैचोटि हेर्छु।